हेलो हेलो दर्शक नमस्कार, जय नेपाल, जय मानव सेवा, जय होस् सम्पूर्णको। फेरि पनि आएको छु हजुरको माझमा। मानव सेवा भनेको के हो र मानव सेवा कस्तो हो भनेर मैले थोरै विषयमा बोल्न जाँदैछु। भनिन्छ नि, मान्छे हौँ, मानिसको जन्म लिएर आइसकेपछि यो सुन्दर धरतीमा हाम्रो पाइला टेकिसकेपछि हामीले सबै कुराहरूको एकदम ख्याल गर्नुपर्ने कुराहरू हुन्छ। किनकि हामी यो धरतीमा मानिसको जन्म लिएर आइसकेपछि, हामी मानिस भएर जन्म लिएर आएपछि हामी मानिसमा गर्नुपर्ने काम, हामी मानिसमा भएका गुण के के छन् त? आज धन सम्पत्तिको कारणले गर्दा आफ्नो आफन्त सबैबाट टाढा हुन्छ। यही धन सम्पत्तिको कारणले गर्दा आफूलाई जन्म दिने बाउ आमा आफूले जन्माएका छोराछोरी लगेर बोडस लगेर हालिन्छ, बाबुआमालाई लगेर वृद्धाश्रममा छोडिन्छ। के आज यो धन सम्पत्तिकै कारणले गर्दा हामी सबै चिजलाई बिर्सिने हो त? के आज यो धन सम्पत्ति कमाउनकै लागि आज आफ्नो आफन्तलाई बिर्सेर टाढा हुने हो त? होइन नि। मानवतामा यो छैन। मानवता भएर जन्म लिइसकेपछि, मानवता भएर यो मानिसमा धरतीमा पाइला राखिसकेपछि हामीले सबैलाई समेटेर हिँड्नुपर्ने एउटा हुन्छ। किनकि हामी मानवता हौँ। मानवता भएर हामीले एउटा हर कसैलाई पनि होस्, मानवता भएर मानवतालाई चिन्न सक्नुपर्छ। तब हामी यो धरतीमा पाइला राखेर हिँड्दा पनि हामीलाई धरती माताले सधैँभरि एकदम आशीर्वाद दिनुहुन्छ। जब हामी मानवता हौँ, मानवताको ठाउँमा दानवको जस्तो व्यवहार गरेर हिँड्यौँ भने हामीलाई कहिले पनि सुख पाउँदैनौँ र कहिले पनि पार पाउँदैनौँ। किनकि हामीलाई त्यो धरती माताले लेखिराखेको हुन्छ। त्यो भएको कारणले हामी मानवता हौँ, मानवताको व्यवहार गरौँ। मानवता भइसकेपछि हामी अर्को मानवतालाई कसरी उठाउने, कुन मानवतालाई कसरी हामीले हातमा लिएर हिँड्ने, हामीले कुन स्थितिमा चाहिँ, कुन परिस्थितिमा चाहिँ हामीले त्यो मानवतालाई साथ सपोर्ट गर्ने भन्ने कुराहरू चाहिँ हामीले धेरै ख्याल गर्नुपर्छ। र त्यो कुराहरूलाई ख्याल गरेर हामीले हिँड्यौँ भने पनि हामी मानवतामा सबैभन्दा ठुलो कुरो त्यही नै हुनेछ। आज हेर्नुहोस् त, कतिपय आमा बुवा सडकमा हुनुहुन्छ, कतिपय दाजुभाइ सडकमा हुनुहुन्छ। ती सडकमा भएको मानिसलाई, ती मानवतालाई कसरी हामीले उद्धार गर्ने, कसरी हामीले चाहिँ लिएर हिँड्ने, त्यसमा हामीले एउटा सङ्कल्प गर्नुपर्छ। यो होइन कि आज त्यो सडकमा बसेको छ, त्यो जहाँ छ त्यहीँ छ, हामीलाई मतलब छैन भनेर त्यो कहिले पनि घमण्ड गर्नु हुँदैन। किनकि त्यो सडकमा भएको मान्छेलाई कुन स्थितिमा हिँडाउने, के भएको छ उहाँको परिस्थिति, कस्तो स्थितिमा त्यहाँ आएर बस्नुभएको छ, त्यो सबै कुराहरू हामीले निहालेर हामीले त्यो मानवतालाई एउटा मानवता भएको नाताले गरेर त्यो मानवतालाई उठाउने, जगाउने कोसिस गर्नुपर्छ, छोड्ने होइन। त्यो भएपछि हाम्रो सबै मानवता प्रेमीहरूमा सबै कुराहरू यो कुराहरू जागोस्, सबै कुराहरू यो कुराहरूलाई मानवता भएर हामीले यस्तो गर्नुपर्ने रहेछ है भन्ने कुराहरू महसुस होस्। तब न संसारमा सबैभन्दा ठुलो कुरो मानवता नै हो। मानवता भएर जन्मिसकेपछि मानवताको एउटा राम्रो सच्चा मन, सच्चा भावना बोकेर एउटा मानवताप्रति ज्ञान प्रति ज्ञान हामीले बाँड्दै हिँड्नु, त्यसमा हामीलाई धेरै कल्याण हुनेछ। त्यही भएर मानवतालाई चिन्न कोसिस गर्नुहोला। मानवता भइसकेपछि दानवको जस्तो व्यवहार नगर्नुहोला कसैले पनि, होइन। एउटा कथा छ नि, एउटा कथा कस्तो रहेछ भने त्यो कथामा एकजना सहरको मान्छे हुनुहुँदो रहेछ। त्यो सहरको मान्छे गाउँघरमा घुम्न जानुभएको रहेछ। एउटा गाउँले गोठालो दाइ हुनुहुँदो रहेछ।
त उहाँ गाउँले गोठालो दाइले चाहिँ अब आफ्नो गाई भैँसी बाख्रा पाठा चराउँदै चराउँदै हिँड्नु भएको रहेछ। तब ती सहरे दाइ आइपुग्नु भएछ। ती सहरे दाइले चाहिँ भन्नुभएछ, राम्रोसँगले बोल्नु पनि भएछ, किनकि उहाँ गोठालो हुनुहुन्थ्यो नि। गोठालो दाइ भएपछि त अब उहाँको जस्तो छ त्यस्तै लगाउनु भएको थियो होला, पोसाक जस्तो थियो उहाँको रूप रङ्ग त्यस्तै हुनुहुन्थ्यो होला। तर उहाँले चाहिँ त्यति राम्रोसँगले बोल्न जान्नु भएन। उहाँले एकदम सिधा भाषामा बोल्नु भएछ, तँ नै भनेर। अब त शब्द भन्ने यताउति हुन्छ नि, गोठालो भनेपछि अब अलिकति उनी हुन्छ। अनि यस्तो यस्तो कुराहरू चाहिँ कहाँनिर छ भनेर सोध्नु भएछ। सोधेपछि उहाँ गोठालो दाइले पनि राम्रोसँगले भनिदिनु भएछ, हजुर नमस्कार। उहाँको एउटा सिद्धान्त थियो नि त, किनभने एउटा उहाँ गोठालो हुनुहुन्थ्यो। गोठालो भए पनि उहाँको एउटा मान मर्यादा कसरी गर्नुपर्ने, के गरी गर्नुपर्ने उहाँसँग थियो नि। त्यो भएको कारणले उहाँले चाहिँ पहिला उहाँले चाहिँ हजुर नमस्कार, हजुर कहाँबाट आउनुभएको हो, कहाँसम्म पुग्नुहुन्छ भनेर उहाँले राम्रोसँगले सोध्नु भएको छ। म जहाँ गए पनि के भयो त, त्यो ठाउँ चाहिँ कहाँनिर हो भनेर उहाँले भनिदिनु भएको छ सहरियाले। उहाँले फेरि पनि राम्रोसँगले भन्नुभएको छ, हुन्छ हजुर म बताइदिन्छु, हजुरलाई कहाँ पुग्नुपर्ने हो, कहाँसम्म पुग्नुपर्ने हो, म त्यो ठाउँ देखाइदिन्छु भनेर गोठालोले राम्रो मुखले भनेर राम्रो शब्दले उहाँलाई मान सम्मान गरेर भन्नुभएको रहेछ। तर उहाँलाई त्यो कुराहरू पचेन। नपचेपछि ल ठिक छ, म आफै जान्छु, म आफै पुग्छु भनेर उहाँ आफ्नो घमण्ड थियो नि त, किनभने उहाँ सहरियाबाट आउनुभएको, सहरिया सुकिला मुकिला अब राम्रो उसमा भन्नुभएको थियो। तर राम्रो उसमा आफ्नो शरीरमा राम्रो देखेर मात्रै हुन्न नि, सहरिया हो म भनेर पनि भएन। उहाँको घमण्ड अर्कै थियो, छुट्टै कारणको घमण्ड भएको कारणले गर्दा उहाँ आफै एक्लै आफ्नो घमण्डमा हिँड्नु भएछ। हिँडेपछि हिँड्दै जानुभयो, हिँड्दै जानुभयो, थकै लागेछ। थकै लागेपछि अब सहरको मान्छे त त्यति हिँड्न सकिन्न, थकै लागेपछि बस्नु भएछ एकछिन। त्यो बसेको ठाउँमा उहाँलाई भनौँ न अब जङ्गलको बाटो होइन, बाघ चितुवाहरू आएछन्, देखेछन् ती सहरियाले। देखेपछि चिच्याउँदै, आखिरी चिच्याउँदै हार गुहार माग्दै, लौ न मलाई बचाउनु पर्यो, लौ न मलाई बचाउनु पर्यो भनेर हार गुहार मागेर फेरि फर्केर त्यही बाटो आउँदाखेरि त्यही गोठालोलाई भेटेछन्। भेटेपछि ती गोठालोले के गरेछन् भनेदेखि, ओहो हजुरलाई त बाघले पो लखाटेको रहेछ, लौ न लौ लौ सबैजनाले बचाउँ, लौ न हार गुहार गरौँ भनेर चाहिँ उहाँ गोठालो दाइले चाहिँ सबैलाई हार गुहार गाउँलेलाई सबैलाई बोलाएर त्यो बाघसँग चाहिँ भनौँ न बाघले लहटी लहटी खान आँट्दा पनि उहाँलाई त्यो ठाउँमा संरक्षण गरेर त्यो ठाउँमा एकदम राम्रो मान मर्यादा गरेर उहाँलाई बचाएर आफ्नो गाउँघरमा राखेर भोलिपल्ट उहाँलाई त्यो गाउँबाट राम्रो हिसाबले ल तपाईँ आज धेरै ठुलो मृत्युको मुखबाट बाँच्नुभयो, हामीले बचाउन सफल भयौँ होइन, हजुरलाई जे जस्तै भए पनि हामी गाउँले गोठाले जो जस्तै भए पनि हाम्रो रूप रङ्ग जस्तो सुकै भए पनि हजुरलाई हामीले बचाउनु नै ठुलो कुरो हो, हामीले आज तपाईँलाई बचाइदिन पायौँ, यही नै भाग्यको कुरो हो, यही नै हो हाम्रो मानवता, यही नै हो हामीसँग भएका गुणहरू, हामीले दिनु अरू केही पनि सक्दैनौँ, हामीसँग भएको चिज यही हो एउटा, हामीले तपाईँलाई बचाउन सफल भयौँ, यो बचाउन तपाईँलाई सफल भएकोमा तपाईँलाई आफ्नो स्वदेशमा, आफ्नो गाउँमा, आफ्नो सहरमा जानको लागि फिर्ता गर्न पाउनु नै हामीले धेरै भाग्यमानी हो। हाम्रो मानवतामा हामीलाई धरती माताले हेर्नुभएको रहेछ, तपाईँलाई बचाउनको लागि हामीलाई पुर्याइदिनु भयो, त्यसको लागि हामी धेरै धेरै आभारी छौँ भनेर ती गाउँले गोठालेहरूले सबैले नमस्कार गरेर हजुर तपाईँ भनेर उहाँलाई स्वागतको साथमा उहाँलाई आफ्नो सहरमा पठाउनु भएको थियो। यही नै हो मानवता। मानवतालाई कहिले पनि घृणा नगरौँ। बाटोमा सडकमा माग्ने झुप्रे भएर बस्नुभएको छ भने उहाँलाई कहिले पनि हेला अपमान नगरौँ, किनकि उहाँ पनि मानिस हुनुहुन्छ, उहाँ पनि मानवता हुनुहुन्छ। त्यो मानवता भएपछि हामी मानवताले त्यस्तो व्यवहार कसैलाई पनि नगरौँ। भोलिको दिनमा के थाहा, जिन्दगी हो, कति बेला के हुन्छ, कति बेला मरिन्छ, कति बेला बाँचिन्छ, त्यो सबै हामीलाई थाहा हुन्न। किनकि थाहा हुने भनेको हामीले यो आँखाले देखुन्जेल कहाँसम्म पुगिन्छ, के गरिन्छ भन्ने कुरा मात्रै हो। हाम्रो मृत्यु कति बेला हुन्छ, हामीसँग यो सास, अन्तिम सासले हामीलाई कति बेला सास छोड्छ, त्यो सबै भगवान्को खेल हो, धरती माताको खेल हो। त्यो भएको कारणले गर्दा एक अर्कोपट्टि कुनै पनि हर व्यक्ति, हर मानवलाई हामीले सबैलाई निहालेर, सबैलाई साथमा लिएर हातेमालो गर्दै मानवता, मानव सेवा, जय मानव सेवा भन्दै हामी हिँड्यौँ भने यसैमा छ सबैको कल्याण। यति हो मैले जानेको। फेरि पनि अर्को भागमा लिएर आउने नै छु। यो कथा, यो कहानी सुनेर मलाई पक्कै पनि प्रतिक्रिया दिनुहुन्छ भन्ने पूर्ण आशा गर्दै अहिलेलाई छुट्टिन्छु। ओके, बाई। जय नेपाल, जय मानव सेवा, जय होस् सबैको, है त।